ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा रूपी पावन कथा अन्तर्गत आजको 14औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनु सदाका दिन जस्तै हृदयमा श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। सबैभन्दा पहिले मन्त्र पुष्पाञ्जलि गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्दशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 14औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वती देवीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद मध्येबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत श्री महादेवलाई दिँदै भनिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालकालदेखि हजुरलाई नै पतिका रूपमा प्राप्त गरौँ भनेर धाइरहेकी थिएँ, बल्ल मेरो इच्छा पूर्ण भयो। यति भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष, हे श्री स्वस्थानी परमेश्वरीका व्रतद्वारा प्राप्त गरेका मेरा ईश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी प्राप्त गरेँ। म अझ अरू केही पनि बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रतको बारेमा संसारभरि प्रकाश गरिदिन पाए त्यस्ता सबैको अवश्य पनि कल्याण हुने थियो। यति पार्वतीले भनेको सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहिछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रतको प्रकाश गरिदिनेछन्। यति महादेवद्वारा आज्ञा प्राप्त भइसकेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनेर सोधे। अनि पार्वतीले आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो आफूले गरेका पापका कारणले दुःखमा डुबेका छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जसका पुरुष छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनेर आफूलाई श्री विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जानका लागि भनेर बिदा दिइन्। पार्वतीको आज्ञा सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर तुरुन्तै रसातल पातलमा जाँदा भए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो अनि दाम्पत्य जीवनको फरक प्रकारको आनन्द पनि लिनु पर्यो भनेर आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। यो शिव र शक्तिको लीला थियो, यो खेल थियो। महादेवलाई नदेखेर शक्ति स्वरूपिणी पार्वती यताउति खोज्दै खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरेर कता जानुभयो होला, कता लुक्नुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? किन यस्तो गरिराख्नु भएको छ? म राम्री भइन कि हजुरको मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनेर महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वती अत्यन्तै बाठी रहेछन्, मलाई यिनले अब यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरेर वन विहार गर्न जान्छु भन्ने निश्चय गरी त्यहाँबाट लजाउँदै अन्तर्धान भएर श्लेष्मान्तक नाम गरेको वनमा किराँतीको रूप धारण गरेर शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई नदेखेर मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल गर्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा त महादेव किराँत रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवले मलाई त झुक्क्याइरहनु भएको छ, महादेवले मलाई छल गरिराख्नु भएको छ, अब म आफैले महादेवलाई झुक्क्याउनका लागि प्रयत्न गर्दछु भनेर अत्यन्तै राम्री अत्यन्तै सुन्दर किराँतिनीको रूप धारण गरेर अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षका छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहाँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, ती पार्वती माया स्वरूपिणी बनेर शक्ति स्वरूपिणी बनेर यति सुन्दर देखिएकी थिइन् कि सारा संसारका सम्पूर्ण व्यक्तिहरू उनीप्रति आकर्षित नभइरहन सक्दैनथे। महादेवले सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकी कन्या हौ कि यक्षकी कन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ रहेको छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गले जन्तु बाघ हात्ती आदिको पनि कति डर नमानी निर्धक्कसित किन बसिरहेकी छौ? यति किराँत रूप धारण गरेका महादेवद्वारा आज्ञा भएको सुनेर पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमा नै प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सरयानकी तीरहरू राख्ने ठोक्रो भिर्नुभएका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वतीले भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले मलाई वन्यजन्तुको कुनै डर पनि लाग्दैन, म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनेर पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिका मनमा धर्म हुँदैन, राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्।
तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनेर किराँत स्वरूप महादेवले हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर कतै लुकेर आकाशवाणी भएको झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हे देवादिदेव महादेव, हजुरले याद नराख्दा अथवा हजुरले हाम्रो ख्याल नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरेर बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज भगवान, कैलाशको रक्षा गरेर हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनेर अन्य केही सोच विचार नगरी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखेर खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत र महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भएर काम पीडाले गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई नजिकबाट समात्न जाई लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वतीले भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आयु नैको तपस्या गरेर बसेकी छु। तिमी यदि यसरी मलाई छुने प्रयास गर्छौ भने म तिमीलाई श्राप दिएर आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनेर किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याएर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा जाँदा जाँदै पार्वती अघि अघि लागेकी थिइन्। उनले शिवजीलाई हिमालय पर्वतका घरमा पुर्याइन्। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो। मैले यिनलाई छल्छु भनेको त यिनैले मलाई छलेर आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनेर लाज मानी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वर महादेवको दर्शन गर्लान् तिनका सबै पाप नाश भएर सुख शान्ति प्राप्त भई यस लोकमा अनेक भोग भोगेर परलोकमा पनि अवश्य नै कैलाशको वास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्तै हर्षसाथ शिवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परेन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्तै आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारेर भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हाम्रो शिवशक्तिको लीलाले संसार विचरण गरिसक्यो। अब यहाँ बसेर के गर्नु छ, बरु कैलाशै जाउँ, हिँड तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालय पर्वतसित भन्नुभयो, हे पिता, सती देवीको मृत्युदेखि आजसम्म कैलाश शून्य भएको छ। यदि हजुरले बिदा दिनुभए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्तै प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यका नाथ, समस्त अखण्ड ब्रह्माण्डका सबल सकल देवताहरूका पितामह हजुरले अज्ञानीले जस्तै गरेर मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले म हजुरको र मेरी पुत्रीको पूजा गर्दछु भनी पार्वती र शिव दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसालेर षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरा घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्किएको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो। त्यसै कारणले हजुरको नाम नीलकण्ठ रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई वध गर्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ बनेकी थिइन्। चार वेद रथका चार घोडा बनेका थिए, चन्द्र सूर्य रथका पाङ्रा बनेका थिए, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर त्यस्ता भयङ्कर दैत्यको वध गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, नारायणका देवता पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि हजुर, अनाथका नाथ पनि हजुर, विश्वरूप पनि हजुर, आठ प्रकारका वसु र द्वादशादित्य पनि हजुर, दिक्पाल पनि हजुर, सम्पूर्ण ब्रह्माण्डका प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका साक्षात् भगवान पनि हजुर। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको मैले कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनेर महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरी अब हामी जान्छौँ भनेर हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा गएर प्रमथगण सहित भई आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
निर्धना सधना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 14औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 15औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।